ल साथीहरू, अब लाग्यो।
अब चाहिँ हामी आगोहरू बालिसक्यौँ, अब चाहिँ हामी पाहा खोज्न स्टार्ट गर्छौँ है त।
यहाँ फाइनली ब्रदरले एउटा पा भेटिहालेछ है त। म त त्यत्तिकै हिँड्दा हिँड्दा अहिलेसम्म थाकेर है, हाम्रो सिटा पनि मर है।
सिट्टाहरू यहीँ मऱ्यो।
पा चाहिँ यो तरिकाले बस्छ साथीहरू, देख्न सक्नुहुन्छ। कता गयो कता?
चेस राति राति
Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सर च्यानलमा स्वागत गर्न चाहन्छु। आज साथीहरू हामी गइरहेको छौँ फ्रग हन्टिङ गर्नको निम्ति है त। मेरो साथमा राखेको छ क्यामेराम्यान भिलेज बोय सुनिल है त। हामी दुईजना चाहिँ गइरहेको छौँ। आज चाहिँ क्याम्पिङै गर्नुपर्ने हुन्छ अनि फ्रग हन्टिङ अनि विशेष त्यसै छ भरे हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ के के छ भनेर। यहाँ देख्न सक्नुहुन्छ सरसामानको साथमा हामी चाहिँ हिँडिसकेको छौँ। यहाँ तल देख्न सक्नुहुन्छ झोलुङ्गे पुल रहेको छ। यो चाहिँ हामीले बिरुवा लगेको साथीहरू, यो औषधिको रूपमा यो के हो भनेर चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला साथीहरू भन्दै अब लाग्यो हामी बिस्तारै। कस्तो डेन्जर कोडा। हामी चाहिँ गइरहेको छ त्यो झोलुङ्गे पुलदेखि तार्दै तार्दै। ओ ब्रदर पछि पछि हिँडिरहेको छ हौ, लड्छ है। ल साथीहरू देख्न सक्नुहुन्छ माथिको भ्यू, वाउ बब्बल है। यहाँको भ्यू चाहिँ एकदमै बब्बल बब्बल रहेको छ। यो तरिकाले जानुपर्ने हुन्छ। ब्रदर पछि पछि आइरहेछ, रमाइलो भइरहेछ नि होइन?
रमाइलो, अब रमाइलो स्टार्ट हुँदैछ भर्खर, अब भरे झन् रमाइलो हुनेवाला छ।
ओके ल ल ब्रदर चाहिँ क्यामराम्यान थियो, ल अघि अघि हिँड। यो झोलुङ्गे पुल हामीले तारिसकेको छौँ। अब यहाँदेखि यो बाटो हुँदै लाग्नुपर्ने हुन्छ साथीहरू है। यही तरिकाले गइरहेको छौँ। वा बब्बल है ठाउँ चाहिँ एकदमै नेचुरल देखिन्छ नि त ठाउँहरू चाहिँ। अनि विशेष गरी आज चाहिँ हाम्रो स्टे चाहिँ हाम्रो भाटी रहेको छ अलैँची बगान, त्यहाँनिर भाटीमै बसाइ हुनेछ। त्यहाँनिर चाहिँ हामीले त्यहाँदेखि चाहिँ आज यताउता गरेर चाहिँ फ्रग हन्टिङको लागि जानेछ है त साथीहरू। ल लाग्यो साथीहरू। आजको स्टे गर्ने ठाउँ
आजको हाम्रो क्याम्प
साथीहरू। अहिले चाहिँ हामी हाम्रो भाटीमा आइसकेको छौँ। यहाँनिर आज बस्नुपर्ने हुन्छ है त, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाटी हो टक्क। यहाँ चाहिँ हाम्रो चुला हुनेछ। यहाँ यो एरियामा चाहिँ हामीले पहिला अलैँची सलैँची है भाज्दाखेरि चाहिँ यहाँनिर अलैँची थुपारेर चाहिँ यहाँ पकाएर खाएको थियौँ। त्यो भिडियोहरू चेक गर्नु होला। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ यहाँ रहेको छ त, यहाँनिर सुत्नुपर्ने हुन्छ। हाम्रो ओढ्ने ओछ्याउने चाहिँ अलरेडी पहिल्यैदेखि छ। यहाँ माथि हाम्रो भाटी है, यहाँ माथि सुकाउने अलैँची सुकाउने हुन्छ। पुरानो भिडियोहरू चेक गर्नु होला, हेर्नु होला, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँदेखि परतिर चाहिँ यो सबै हाम्रो अलैँची बगानहरू देख्न सक्नुहुन्छ। यो अलैँचीको बगानहरू देख्न सक्नुहुन्छ। यहाँदेखि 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 तल यो भिरको पहाडाको तल पनि छ, देख्न सक्नुहुन्छ है। अनि ब्रदर के छ, रेडी छ आज?
रेडी।
रेडी छ नि होइन?
यो अहिलेदेखि यहाँ छोडेको थिएँ, आज धेरै मिस गरेको थिएँ, हरायो होला भनेर लागिरहेको थियो।
उसको गोरिल्ला पोट है त।
साथी हो,
ल भिडियोग्राफी। ल साथीहरू, ल अब ढिलो नगरिकन हामी चाहिँ यहाँनिर फर्स्ट अफ अल चाहिँ के गर्छौँ त, हामी आगो फुक्छौँ।
आगो बाल्नुपर्छ।
आगो फुकेर चाहिँ यहाँनिर चाहिँ खाना चाहिँ पकाइराख्ने भन्ने प्लान गरिरहेको छौँ हामी दुईजनाले। खाना चाहिँ पकाइराखिहाल्ने। अनि त्यसपछि साथीहरू हामी जानेवाला छ साथीहरू आज फ्रग हन्टिङ गर्नको लागि। फ्रग हन्टिङको लागि चाहिँ अब नाइटमा मात्र राम्रो हुन्छ नि त, राति चाहिँ पाहाहरू बाहिर बाहिर निस्किन्छ। टोट हन्टिङ भन्नुपर्छ, फ्रग पनि भन्छ है, टोट हन्टिङ भनौँ न। त्यसको लागि जानुपर्ने हुन्छ। एकैछिन रात चाहिँ छिप्न दिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्म चाहिँ हामी यहाँनिर चाहिँ अब चाहिँ आगो सागो फुकेर चाहिँ टक्क टुक्क पारेर खाना चाहिँ पकाइराख्छौँ अनि जान्छौँ साथीहरू। त्यो अहिलेसम्म हामी खानापिना पकाइमा देख्न सक्नुहुन्छ। यहाँनिर खानासाना रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। यहाँनिर खाना रेडी भइसक्यो। खाना रेडी भइसकेपछि अहिले चाहिँ बाहिरी भ्यू देख्न सक्नुहुन्छ। रात रात पर्न आँटिसक्यो।
अब चाहिँ के त यहाँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ रात परिसक्यो।
हामी रेडी भइसक्यौँ जानलाई।
ल रेडी जाउँ जाउँ ल, फर्स्ट ल ब्रदर अघि अघि हिँडिरहेको छ, म पनि गइरहेको छु। ल यही तरिकाले अब चाहिँ खोलामै भेट्नुपर्छ साथीहरू।
ओके, लाइटर र सलाई।
ल साथीहरू अब लाग्यो
ओके, अब चाहिँ हामी आगोहरू बालिसक्यौँ। अब चाहिँ हामी पाहा खोज्न स्टार्ट गर्छौँ है त।
तरिकाले हामी चाहिँ पा बालिरहेको छ। भेट्यो ब्रदर?
छैन हौ,
छैन, भेटेन। ल पसिना पुछिरहेको छ ब्रदर।
भेटेन भेटेन।
ल ल हामी चाहिँ खोलाको यस्तो किनार छेउछेउमा बालिराखेका छौँ। खोला पनि बगिरहेको छ यहाँ, तर खासै राम्रो नदेख्ने रहेछ। के रहेछ यो किरा फट्याङ्ग्रा? यो चाहिँ उनीहरूको चरो हुन्छ है त, पाहाहरूको चरो हुन्छ यिनीहरू चाहिँ, चरो मात्रै रहेछ। अब पा चाहिँ भेट्ने बाँकी छ। यो तरिकाले हामी चाहिँ अहिले पा खोजिरहेको छ। पा खोज्ने क्रममा यति धेरै खोजियो है, तल त्यो जुन सिटा पनि सकिहाल्यो, सकिहालेपछि सिटाले पनि भएन, अनि पा नै भेटिनौँ। अनि आउँदा आउँदा आउने क्रममा चाहिँ भर्खरै मैले यहाँनिर चाहिँ एउटा सानो पाको बच्चा है, यो टक्कै यो समुद्र रहेको छ, त्यसको नजिकै चाहिँ सानो एउटा पा। अब पा हेरौँ है त, जे भए पनि पा के कस्तो छ, कसरी बस्छ भनेर तपाईँलाई म देखाउने छु। देख्न सक्नुहुन्छ पा चाहिँ यो तरिकाले बसेको हुन्छ। यो चाहिँ एकदमै सानो छ नि त, यो सानो पा भएपछि मैले चाहिँ छोडिदिने निदो गरेँ, किनकि सानो छ नि त, एकदमै सानो छ क्या। देख्न सक्नुहुन्छ है पा चाहिँ यो तरिकाले बस्छ साथीहरू, देख्न सक्नुहुन्छ। कता गयो कता भाग्यो, यहाँभित्र चेपमा छिरो सानो पा। ओ ब्रदर कतिवटा भेट्यो देखाउ त। ओहो यसले त भेटेछ यार,
एउटा यो त्यत्रै हो, यो
मार्यो? ए उनको एउटा।
त्यत्रै हो, यो ठुलो।
ल पा चाहिँ यो टाइपको हुन्छ है त।
यस्तोहरू खोज्नु गयो एउटा मात्रै भेट्यो।
यो पाखुरे हो कि के हो? मारेको कि जिउँदै?
होइन हो, जिउँदैछ, अब मार्नुपर्छ।
जिउँदै। ल देख्न सक्नुहुन्छ यहाँ फाइनली ब्रदरले एउटा पा भेटिहालेछ है त। म त त्यत्तिकै हिँड्दा हिँड्दा अहिलेसम्म थाकेर है, हाम्रो सिटा पनि मऱ्यो है, अझै त्यहाँ मरेर त्यहाँ बोकिरहेको छ, देख्न सक्नुहुन्छ।
सिट्टाहरू यी मरिगयो।
यहाँनिर एउटा पा ब्रदरले पा भेटिहालेछ। ल अब अझै पनि यहाँदेखि यो एउटा ब्रदरले भेटिसक्यो है, भेटिसकेपछि अब फेरि खोज्दै खोज्दै जानेछ हामी। साथीहरू अहिले चाहिँ हामी खोलामा रहेको छ। पा चाहिँ अब एक दुईवटा मात्रै पाइयो, मैले त भेटेको नि छुइनँ, भिलेज पछिले अलिअलि भेटेको छ। यहाँनिर चाहिँ अब खोला नजिकै छ, यहाँनिर चाहिँ रहेछ माछा।
फेरि अनि त्यहाँ घुमिबस्यो र नि छोडिदिउँ,
होइन रहेछ साथीहरू, अघि हामीले ठानेको थियौँ त्यही रहेछ। अब जाम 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 पा बाल्दै पा भेट्छ भेटिँदैन।
पाएको चाहिँ जान्ने।
पा कति भेट्यो आज?
अलिअलि सब्जी चाहिँ पुग्छ होला, लास्टै अल्छी गर्छ।
ओके साथीहरूलाई देख्न सक्नुहुन्छ यो खोला छ है, यो खोला परतिर छ, खोलादेखि अलि ओतिर आइसक्यौँ हामी चाहिँ।
अब जानुपर्छ।
यो बाटो हुँदा यो जङ्गल मार्दै मार्दै जानुपर्ने अरे। कता हो? ए अगाडि हिँड त तिमी, ल अगाडि हिँड त।
हो माथि
बाटो के खालको बाटो है, यस्तो यस्तो बाटो देखिनुपर्छ यार। ओ my God. ल ल म पनि यही तरिकाले हिँडिरहेको छु।
पढ्यौ भने जान्छु।
लास्ट जङ्गल माडी माडी हिँड्नु परिरहेको छ, गाह्रो छ गाह्रो छ साथीहरू। यो जङ्गल हिँड्न चाहिँ एकदम गाह्रो हुन्छ, खोला नाला जङ्गल हिँड्न चाहिँ राति त्यो पनि आमामा। ल ब्रदर अघि अघि हिँडिरहेको छ। ल अब चाहिँ हामी फाइनली साथीहरू हाम्रो वासस्थानमै भेटौँला है त। हामी आइसकेको छ हाम्रो भाडीतर्फ है त, हाम्रो स्टे गर्ने ठाउँ स्थितमा देख्न सक्नुहुन्छ। यहाँनिर फाइनली आगो पनि ब्रदरले फुकिसक्यो है, हामी दुईजनाले। हो ब्रदर आगो फुकियो है, आगो फुकियो।
आगो बालियो।
ब्रदरले ब्याग चाहिँ निकालेको छैन, अब पाहरू यहाँ छ है ब्यागमा, पा के कति छ अब यहाँ हामी तपाईँलाई देखाउने छौँ साथीहरू है। यहाँनिर अब हाम्रो खाना चाहिँ यहाँनिर पाकिसकेको छ, अनि देख्न सक्नुहुन्छ। ल पा निकाल्ने हो, ल हेरौँ न त के कति रहेछ पा।
निकालौँ
ल ब्रदरले अब यहाँनिर पा निकाल्ने छ।
झोला किन कोट्याउनु?
ल खल्तीमा नि छ
के खल्ती, सबै खल्तीमा बोक्ने नि।
हो र।
एउटा खल्ती।
ल देख्न सक्नुहुन्छ आजको पाहरू
हाम्रो आजको सिकारहरू है, हरेक दुईवटा चाहिँ रहेछ।
सिकारहरू सबै खल्तीमा छ। ल तिनीहरू चाहिँ एकछिन राख्दै गरेर यो सबसे ठुलोहरू चाहिँ हेरौँ न त। फर्स्ट अफ अल देखाउ त ठुलो,
सबभन्दा ठुलो भनेको यो
सबसे ठुलो यो।
ल देख्न सक्नुहुन्छ, जे भए पनि यति चाहिँ ल्याइयो है।
सबै
जे जस्तो भए पनि यो पनि सिकार हो नि त हाम्रो।
यिनीहरू बच्चाहरू होइन है, यिनीहरू बच्चाहरू होइन, यिनीहरूको यो मेल हो, यो भाले हो, यो पोथी हो। अनि त्यही भएर चाहिँ यिनीहरू मतलब यिनीहरू बच्चा होइन, यसको बच्चा रहेछ भनेर चाहिँ नसोच्नु होला है।
बच्चा नै मारिहालेछ चाहिँ नभन्नु होला है त, ल्याइहालेछ भनेर। यो चाहिँ ठुलो सानो देख्न सक्नुहुन्छ, यो फिमेल चाहिँ ठुलो हुन्छ नि त, अनि मेल चाहिँ सानो हुन्छ है।
यो पोथी
यो चाहिँ यिनीहरूको जातै यस्तै हो साथीहरू, देख्न सक्नुहुन्छ।
यिनीहरूको जातै यस्तो हुन्छ।
जे भए पनि आजको हाम्रो काम चाहिँ सक्सेस भइसकेको छ भन्नुपर्छ है त। फ्रग हन्टिङ, टोट हन्टिङ, पाहा हन्टिङ है विशेष चाहिँ।
पा हन्टिङ हाम्रो सक्सेस भयो।
ओके ल सक्सेस भइसकेको छ।
अब कुकिङ एन्ड इटिङ पनि सक्नुपर्छ।
खानालाई यता झुन्डिदिउँ, यता अलिअलि तत्तिन्छ, यो पनि बसाइदिइहाल्नु होला नि।
अब पकाइहाल्नुपर्छ, पकाउने खाने रेडी भयो।
चुला पनि यस्तो बबाल मिल्छ नि।
बाबा नि
पाहा पाहा
हाम्रो पाहाहरू ल ल ल ल ल, अब हानिदिनुपर्छ, अनि पकाएर खानुपर्छ।
हाल्यौँ ल।
ओ यो चाहिँ रमाइलो हो क्या, मजा लाग्छ यतिखेर मात्रै जोस आउँछ।
पट्ट सुप लगाइदिनु पर्छ। वाउ साथीहरू देख्न सक्नुहुन्छ है त, यहाँनिर हाम्रो रेडी भइसक्यो पाको सुप। होइन त ब्रदर, भोक लाग्यो? ब्रदरले हेरिरहेको छ उम्लेको यहाँ।
वेट गरिरहेको छु पाक्न।
ल साथीहरू अब चाहिँ खाने तरखरा गर्नुपर्ने हुन्छ। फाइनली पाकिसक्यो है, अब उतार्ने अनि खानुपर्ने हुन्छ।
सुप चाहिँ हेर्नु त लु, स्टार्ट गरिदिउँ है। भोक लागिरहेछ,
ल स्टार्ट गरियो अब टक्क।
भोक लागिसक्यो त नि,
खाना नै फर्स्टमा मुखमा लगाइदिइहालौँ त।
के खानै सुरुदेखि। ओ
वाउ टेस्टी।
दामी यार।
ल पाहा चेस,
पाहाको खुट्टा, पाहाको लेग पिस, ठुलो पाहाको। तपाईँ के लिनुहुन्छ? ओ ठुलो पाहाको लेग पिस।
लेग पिसै रहेछ। ल ल चेस ल।
चेस राति राति। हा ओ दामी यार।
दामी भएछ।
सिकारमा यस्तै हुन्छ, कुनै बेला धेरै खाइन्छ, कुनै बेला थोरै, तर पनि जति भए पनि खान मजा आउँछ क्या।
पहा दामी हो।
किन माम पनि खाइसक्यौँ। माम खाइसकेपछि चाहिँ अब चाहिँ सुत्ने तरखरतिर लागिरहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर ब्रदरले चाहिँ त्यही ओछ्यान चाहिँ मिलाइसक्यो त्यहाँनिर। हाम्रो यहाँनिर चुलाहरू भयो र अँधेरोमा राम्रो देखिन्न है साथीहरू। ल अब चाहिँ सुत्नलाई चाहिँ रेडी। यहाँनिर पानी पनि ततैदिइसकियो है। यहाँनिर चाहिँ रेडी भइसक्यो सुत्नलाई। ठाउँ चाहिँ आज यस्तो छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ माथि बार यस्तो छ है, बब्बल छ तर घर जस्तै छ। अब यहाँनिर सुत्नु पर्ने हुन्छ साथीहरू है। ओछ्यानमा आइसक्यौँ है त है।
अब सुत्नुपर्छ।
ल सुत्नु पर्ने हुन्छ। अहिलेको टाइम चाहिँ भन्नु पर्दाखेरि चाहिँ ट्याक्कै साथीहरू कति देखे 11:20 भएछ साथीहरू, 11:20 भएछ अहिलेको टाइम चाहिँ 11:20 भइसकेको छ रातिको।
11:20।
अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू, गुड नाइट भन्नुपर्छ है। ल सुत्नलाई रेडी भइसक्यौँ हामी। यसरी यसरी झ्याप्पै सुत्ने ल साथीहरू, गुट्टु मुट्टु नाइट। एभ्रिवान गुड मर्निङ है त। अहिले चाहिँ हामी उठिसकेको छौँ, उठेर यता त्यता गरिरहेको छौँ। देख्न सक्नुहुन्छ ब्रदरले चाहिँ यहाँनिर के गरिरहेको छ भन्दै त
खुर्पाको नयाँ बेड बनाउनु पर्यो।
खुर्पाको नयाँ बेड बनाइरहेको छ, बनाउने तरिका देखिहाल्नु भयो। अनि यहाँनिर हाम्रो पानी सानी पनि ततिसक्यो भन्नुपर्छ। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ यही हो है। यहाँनिर अब ओछ्यानहरू पनि एकछिनपछि उठाउनु पर्ने हुन्छ साथीहरू। त्यो साथीहरू यही तरिकाले बब्बल टाइपले हिजो चाहिँ हामी चाहिँ पा हन्टिङ गरेर चाहिँ रातिमा त आइएको थियो नि त, 11 लगभग 11:30 हुन आँटेको थियो सुत्ने टाइममा चाहिँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ घाम पनि झुल्किन आँटिसक्यो भन्नुपर्छ। हाम्रो भाटी देखिहाल्नुभयो साथीहरू। आजको भिडियो चाहिँ यहीँ म इन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियो नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि हामी यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ। त्यति बेला लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Okay, tata, bye bye everyone.